प्रकाशे चिदानन्दे। त्यसैले प्रकाश चाहिएको छ हामीलाई, ऊर्जा चाहिएको छ हामीलाई, सफलता चाहिएको छ हामीलाई। त्यो कहाँ जाँदा के सुन्दा प्राप्त हुन्छ? बोले भागवत, भागवत सुन्नु। अब गतिर्यस्यास्त्र लौकिकी, ल गकारबाट परमात्माको लौकिक गति, जीवात्माको लौकिक गति। एउटा गति त हामीलाई चाहियो। अनि व अक्षरले वरिष्ठम सर्वशास्त्राणाम भागवतम, वले वरिष्ठम सर्वशास्त्राणाम, सम्पूर्ण शास्त्रहरूमा वरिष्ठ, गरीय, श्रेष्ठ, उच्च हो भागवत। अनि तकार तरणीवैर भवारणवात, तकारले के गरिदिन्छ? यो भवसागरबाट पार जानको लागि डुङ्गाको काम गर्छ, नाउको काम गर्छ भागवतले। तर कसलाई? भगवानका प्याराहरूलाई, प्रभुका स्नेहीहरूलाई, जो भक्तिको माध्यमबाट, जो ज्ञानको माध्यमबाट, जो वैराग्यको माध्यमबाट तर्न चाहन्छन् उनीहरूलाई भागवतले नै गति दिन्छ। बोले भागवत भगवानको। हेर्नु त, अरू त कुरो छोडिदिनुहोस् न प्यारा भक्तजन, जसले जीवनमा कहिले भक्ति गरेन, जीवनमा कहिले ज्ञान गरेन, जीवनमा कहिले वैराग्य धारण गरेन, मृत्यु पर्यन्त उनीहरूलाई पनि गति दिन्छ भागवत। सकियो भने बुबा आमा हुँदै भागवत किन सुनाउँछौँ त हामी? सकिएन भने बुबा आमाको वार्षिकमा, त्यो पनि सकिएन भने मातापिताको नाममा कुनै दिन भागवत किन लगाउँछौँ? यहाँ हेर्नु त पूर्वजहरूको लिस्ट उहाँ, पितृहरूको लिस्ट हेर्नु त उहाँ, बडा विचित्र छैन त, बडा विचित्र छ। त्यसैले भागवत अरू 17वटा पुराणमा त के छन् त भन्दा नियमका कुराहरू भए, विधिका कुराहरू भए, विधानका कुराहरू भए, तर भागवतमा त पुरा जीवनको कुरो छ। भागवतमा पुरा जीवनको सार छ भागवत। त्यसैले सारा आज घृतकोशी गोत्रका पितृहरूको नाम हेर्नुहोस् त, यत्रो नाम लिस्ट कहाँ होला, कोसँग होला आफ्ना परिवारहरूको। तर जो घरमा आस्था छ, जो घरमा भगवत कृपा छ, साधु सन्तहरूको जन्म हुन्छ, तब मात्रै यो कुराहरू सम्भव हुन्छ। त्यसैले गर्ने त हामीले पिएचडी गरे पनि, डाक्टर भए पनि, पाइलट भए पनि, भक्ति मार्ग भनेको त्यो हो जसले सबैलाई भागवतको माध्यमबाट गति दिन्छ, तरन तारण गराइदिन्छ। एकचोटि राधे राधे भनिदिनु न सबैले। र भागवतको तात्पर्य के हो त भनेर भन्दा उत्पत्तिं प्रलय चैव, उत्पत्तिं प्रलयं चैव भूतानामगतिं गति वेति विद्यामविद्यां च सवाच्यो भगवान् इति। ईश्वरलाई चिन्नु, परमात्मासँग साक्षात्कार गर्नु नै भागवत श्रवण गर्नु, संसारसँग होइन, सिधै परमात्मासँग जसको डाइरेक्ट सम्बन्ध गराइदिन्छ त्यो हो श्रीमद् भागवत महापुराण। गोविन्दलाई प्राप्ति गराउने। त्यसैले भन्नुहुन्छ, अब हामी यही भागवतभित्र प्रवेश गऱ्यौँ। हिजो प्रश्न गर्नुभएको थियो जीवको कल्याण कसरी, जीवको कल्याण के गरेर हुन्छ भनेर भन्दा सूतजीले भन्नुभयो, हे शौनकादि ऋषिहरू, हे महामुनिहरू, मैले सारा धर्मशास्त्र पनि पढेँ, सारा धर्मशास्त्र अध्ययन पनि गरेँ, सारा धर्मशास्त्र सारा शास्त्रहरू अध्ययन गरेँ, मैले अध्ययन गरेको कुनै पनि कुराहरू छैन। मनबाट मैले एउटा निष्कर्ष निकालेको छु, मनबाट मैले एउटा निष्कर्ष निकालेको छु। सूतजी भन्नुहुन्छ, बोले त्यो के निष्कर्ष हो भनेर भन्दा आफ्नो कल्याण चाहनेवाला व्यक्तिले भगवानको भजन गर्नुपर्छ, जीवनको सार यही। भक्तवत्सल भगवानको जीवनको सार यही हो, पूजा गर्नुपर्छ भन्नु भएन। के गर्नुपर्छ? बोले भगवानको आश्रय ग्रहण गर्नुपर्छ। अन्तिममा त राम भन्नै पर्यो नि, परेन? अन्तिममा त श्याम भन्नै पर्यो, परेन? पर्छ। अन्तिममा त कृष्ण भन्नै पर्यो, परेन? पर्यो।
त्यसैले जीवनको सार के हो त? पहिलो प्रश्न, यो जीवको सार के हो भनेर भन्दा सबै कुराहरू छँदा छँदै भगवानको चरण कमलको आश्रय ग्रहण गर्नु नै के हो त भन्दा जीवनको परम लक्ष्य हो, जीवको परम लक्ष्य हो। अरू के छ र यहाँको परम लक्ष्य? मनबाट, तर तनबाट होइन। तनले त कहिले कहिले धोका दिन सक्छ, तर मनले कहिले पनि धोका दिँदैन। तनले त कहिले कहिले हामीलाई धोका दिन सक्छ, तर यो मनले कहिले धोका दिन सक्दैन। त्यसैले हे महामुनिहरू, मैले मनबाट एउटा निष्कर्ष निकालेँ, जीवको लक्ष्य के हो, जीवको परम लक्ष्य के हो भनेर भन्दा एउटै हो, के त? सबै पुंसां परो धर्मो यतो भक्ति अधोक्षजे अहैतुक्या प्रतिहता ह्ययात्मा सम्प्रसीदति। धेरै लम्बा चौडा अर्थ, अरे गुरुहरूको पुराण सुन्नुहोस्, कसैले टाउकोमा आरती राखेर घुमाउ, कसैले एकचोटि, कसैले तीनचोटि, के गर्ने थाहा छैन। यो त के हो त? नियम हो, आराधना हो, सफलताको लागि हो। तर यो सबै आरती गरेर पनि, पञ्चामृत चढाएर पनि, दुध चढाएर पनि भगवानको चरण कमलमा मनबाट गरेको भक्ति होस्। जीवनको सारी पूजा गरिरहेको छ, तर भगवानको चरण कमलमा भक्ति भएन भने जीवनको सार खोइ त, जीवनको सार प्राप्त हुँदैन। अब सम्पूर्ण शास्त्रहरूको सार के हो त? शिव पुराण सुन्नु शिव ठुलो, रामायण सुन्नु राम ठुलो, विष्णु पुराण सुन्नु विष्णु पुराण ठुलो, को ठुलो? शास्त्रहरूको सार के हो भनेर भन्दा यहाँनिर भन्नुहुन्छ सम्पूर्ण शास्त्रहरूको सार भनेकै भगवानको भक्ति गर्नु। रामलाई मानेर पनि जो भक्ति गर्छ, कृष्णलाई मानेर पनि जो भक्ति गर्छ, शिवलाई मानेर पनि जसको जीवनमा भक्ति छ, जीवनको सार पनि यही। शास्त्रहरूको सार निचोड यही हो। कोही लागेका छन् द्वैतमा, कोही छन् अद्वैतमा, कोही यो भन्छन्, कोही के भन्छन्, कोही के मूर्ति पूजाको विरोध गर्छन्, कोही के गर्छन्, तर उनीहरूको जीवनमा के हुन्छ थाहा छ? उजाड मात्रै छ, वैराग्य मात्रै छ, भक्ति छैन। द्वैत अद्वैतको चक्करमा किन पर्ने हामी? के गर्ने त भन्दा मात्र सम्पूर्ण शास्त्रहरूको सार सुन्ने हो भने भगवानका भक्तहरूले भगवानको भक्ति गर्नुपर्दछ, उसैले उसको कल्याण हुन्छ। त्यसरी नै उसको कल्याण हुन्छ, बाद बाँकी अरू केही होइन। को ठुलो भनेर मैले जसलाई मानेको छु, विष्णु ठुलो कि नारायण ठुलो कि कृष्ण ठुलो कि को ठुलो भनेर अलमल पर्नु हुँदैन। भक्ति गर्नुको फल शास्त्रहरूले हामीलाई यही बतायो, के गर्नु? निन्दा कसैको नगर्नु, निष्ठा एउटाको गर्नु, सम्पूर्ण शास्त्रहरूको सार हो, यसरी नै कल्याण हो। र सम्पूर्ण शास्त्रहरूको भक्ति पनि कस्तो गर्नुपर्दछ? अहैतुक्य प्रतिहता ह्ययात्मा सम्प्रसीदति। अहेतुकी भक्ति, एउटा हेतुकी हुन्छ, एउटा अहेतुकी हुन्छ। नमागिकन कुनै दिन मन्दिर गइयो भने माग्न बिर्सियोस्, के माग्नु भगवानसँग? भगवानसँग त भगवान माग्नुपर्छ हजुर। संसारका दौलत त कर्म गर्दै जाँदा आफैले प्राप्त हुन्छ। गाडीको लागि, जग्गाको लागि, जमिनको लागि, जायदाको लागि, सम्पत्तिको लागि लडाइँ नगर्नु। किन? कति दिँदाखेरि त्यो भक्त खुसी हुन्छ, त्यो ईश्वरले त्यति नै दिन्छ। धेरै दिँदा हामीलाई दुःख हुने रहेछ भने भगवान्ले दिनुहुन्न। हाम्रो पात्र कति थियो, हामी कति दिँदाखेरि बेगारी हुँदैन थियौँ, हामीलाई कति दिँदाखेरि हामी गलत मार्गमा लाग्दैन थियौँ, ईश्वरले त्यति नै दिएको हुन्छ भक्ति मार्गमा लाग्ने हो। तर रातारात धनी दिनेहरूलाई, रातारात जसले कालो बजार गरेर धन कमाउँछ नि, कहिले नोटको कहिले जग्गाको, यस्ता व्यक्तिहरूलाई भगवान्ले भक्ति दिनुहुन्न, श्रद्धा दिनुहुन्न, अनि मुद्दा परेछ उनीहरूलाई मामला के। त्यसैले रातारात धनी भन्दा पनि हामीले के गर्नुपर्ने रहेछ? भगवानमा अहेतुकी भक्ति हुनुपर्दो रहेछ। अहेतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। त्यो आत्मासँग भगवान प्रसन्न हुनु को हो? बोले भगवानको मन्दिरमा जाँदा माग्ने कामनाहरू नलिकन जो गयो त्यो श्रेष्ठ हो। अहेतुकी भक्तिबाट सकेछ। कोही कोही बाख्रा डोर्याएर पनि गइरहेका हुन्छन् त मन्दिर देवीतामा, कोही कुखुरा बोकेर जान्छन्, हेर्नु त शास्त्रमा त लेखेको छैन। कोही कोही बोका डोर्याएर जान्छन् बाध्य भएर, किन?
बोले कहिले गएकै छैन नि, त्यही भएर। जो नित्य माताको दर्शन गर्न चाहन्छ, अभिलाषा राख्दछ, उसले के गर्छ? उसले भगवानलाई त यी सब चिज त्यो किन डोरियाएको? कहिले भक्ति नगर्ने मान्छेलाई मन्दिर जाओस् भनेर एउटा विधान मात्रै, तर भक्ति गर्दै जान्छ, कथा सुन्दै जान्छ, भागवत सुन्दै जान्छ, अहेतुकी भक्ति हृदयमा आइसक्यो भने उसले बोका पाठा डोर्याइराख्नु पर्दैन, उसले सारा कुराहरू परित्याग गरेर परमात्मालाई प्राप्त गरिसकेको हुन्छ। किन त भन्दा कहिले मन्दिर जाँदैन भने एउटा अन्डाले भए पनि लिएर जाओस्, एउटा कुखुरो लिएर भए पनि जाओस्। तर त्यो व्यक्ति जब मन्दिर जाँदा जाँदै मन शुद्ध हुन्छ, भक्ति लाग्छ, ज्ञान बढ्छ, वैराग्य आउँछ, उसले आफै छोड्छ, कसैलाई सोध्छ? अब कसैले सोध्दैन। त्यसैले यहाँ भन्नुहुन्छ, बोले के त भनेर भन्दा मात्र यति हो, भगवानको भक्ति गर्नु अहेतुकी भक्ति गर्नु। अब अवतार भगवानले किन लिनुहुन्छ भन्ने अर्को प्रश्न छ। किन भगवानको अवतार के को लागि भनेर भन्दा मात्र भगवानको अवतारको प्रयोजन एउटै हो, के भन्दा त्यो भगवानको अवतारको माध्यमबाट, लीलाको माध्यमबाट, कृष्ण चरित्रबाट, राम चरित्रबाट भक्तहरूलाई आनन्द दिनको लागि, कर्म बन्धनबाट मुक्ति दिनकै लागि गोविन्दको अवतार। रावणलाई मार्न होइन राम बनिनु भएको, कंसलाई मार्न होइन कृष्ण बनिनु भएको। कंस वध गर्ने बहानामा, उद्धार गर्ने बहानामा कतिले दर्शन पाए हेर्नु त गोविन्दको। कसैले चन्दन घोटेर लगाइदिए, कसैले तुलसीको माला लगाइदिए गोविन्दलाई। ल हेर्नु त, कतिले पुवा खुवाए, कतिले रसभरी खुवाए, कतिले के गरे, कसरी खाए, कसैको घरमा मक्खन खाइदिनु भयो भगवान्ले। यी बहानामा भगवान्ले सबैलाई दर्शन दिनुभयो। कंसलाई मार्नको लागि होइन, मच्छरलाई मार्नको लागि बन्दुक पड्काइराख्नु पर्दैन, पर्छ त पर्दैन। भगवान्ले पनि अवतार लिएर यी रावण, यी हिरण्याक्ष, हिरण्यकश्यपलाई वध गर्नको लागि आउनुभएको होइन। त्यो लीलालाई नजिकैबाट बुझौँ, कृष्णलाई बुझौँ, रामलाई बुझौँ, नारायणलाई बुझौँ। यस कारणले भगवानको, र जसले भगवानको लीलालाई बुझ्छ।